बुढी आए जस्तो छ। किन गयो? रोयो हो?
खै रोएको जस्तै लाग्यो मलाई त रूबिन।
आए।
हात जोड न, कस्तो हो र?
नमस्ते ढोगदिया, मिस you.
के भनौँ खै, के भनौँ?
हजुरलाई नभेटी फर्किँदा राम्रो लाग्दैन होला नि त।
होइन, जीवनमा कतिपय कुराहरू यस्तै छ जिन्दगीमा।
केही हुँदैन के, केही हुँदैन, मिलाउनु न यसो।
नखाम भने दिनभरिको शिकार, खाम भने कान्छापाको अनुहार बाँदर भने जस्तो भयो त। खै के भनौँ?
खै के भनौँ के भनौँ रे, अहिले त्यहीँ घर खोजी खोजी आइदिन्छ।
म त गाउँमा हो, एकान्तमा छ घर।
एकान्त गाउँ भयो नि म खोजी खोजी आउन सक्छु। तपाईँको गाउँ घुम्न मन छ नि, घुमाउने हो, आउँछु म बस्ने गरेर, अहिले आउँछु ट्याक्सी लिएर।
के भनौँ खै यार, साह्रै गाह्रो पर्छ हौ।
अनि काठमाडौँ जाँदै हुनुहुन्छ अरे त अनि?
फेब्रुअरी 25 तारिकमा बिहामा जान लाग्यो, अनि सायद टिना पनि आउँदैन, टिनाले पनि भेट्न पर्ला, अर्को पटक फेरि आउँछु होला खै।
ल ठिक छ, नभेट्नु भनेपछि।
यस पनि भन्दैन, नो पनि भन्न सकिनँ म त।
हजुरलाई एउटा कुरा भन्छु ल, हामी बसेको टेबल थियो नि, त्यही टेबल भेट्टाएको क्या हामीले, यही टेबल फर्स्टको।
ठिक छ नि त।
मिस गरिरहेको थिएँ।
अब भिडियो देखेपछि अब हाम्रो पनि अलिकति मिस भयो तर केही छैन।
म तर यहीँ आउँछु भनेरै आएको क्या, उताबाट काठमाडौँबाट। मेन चाहिँ मलाई यो ठाउँको धेरै याद आइरहेको थियो नि त। एउटा हेर्न चुप्प लागेर बसेको।
बोल न बोल, आजै हो दिन बोल्ने, बोल, हेलो हाई गर। तिमी पोखरा गएको छौ, अब बोल न, के छ र?
को गएको र?
हजुर।
को गएको?
दिपा अनि साइली बहिनी अनि म।
प्लेनमा कि बसमा?
प्लेनमा।
फर्किनु पनि प्लेनमै हो?
फर्किने बेला गाडीमा जान्छु, तपाईँले यदि भेट्छु भन्यो भने बाटोमा। बाटोमा भेट्ने मान्छे कोही छैन, अनि गाडीमा आउने जाने गरेर के काम त भन्नु त?
खै के भनौँ म त।
आज प्रमिस गर्छु रबिनजी बाजे, होइन हामी धेरै पछि आज कुरा गरेको, लाइक धेरै पछि भयो होला, 4-5 महिनै भयो होला हामी दुईजना कुरा भएको थिएन। लाइक यति एउटा प्रमिस चाहिँ गर्छु, तपाईँको र मेरो रिलेसन जे जस्तो थियो थियो होइन, it's okay, but मान्छेहरू टिकटकमा यस्तै हो, अब कहिले रिस उठ्छ कहिले के हुन्छ, तलमाथि भइरहेको छ होइन, त्यो अब दुनियाँ यस्तै छ होइन। टाइम तपाईँले मलाई बिन्दास कल गर्न सक्नुहुन्छ, त्यति मात्रै भन्छु है। अनि लाइक मेरो पोखरा घुम्न आउने रिजन भनेको नै म अब थाहा छैन आउँछु कि आउँदिनँ, त्यही भएर नै यो ठाउँलाई धेरै याद गरेको भएरै आएको हो म। अनि म पोखरा पहिला पनि धेरै घुमिसकेको थिएँ, तर मलाई यही ठाउँ आउन पर्छ भन्ने थिएन, तर मलाई धेरै सम्झना आएको भएर चाहिँ म यहाँ आएको, यो ठाउँलाई मिस गरेको भनेको अब हजुर आफै बुझ्नु। तपाईँलाई थाहा छ तपाईँको रेस्पेक्ट गर्छु मैले, तपाईँको कारणले नै मैले यो नाम कमाएको हो, अधा भनेर नाम कमाएको तपाईँकै कारणले हो। तपाईँलाई राम्रोसँग थाहा छ।
हुन्छ र टाइम पनि पछि भेटौँला है।
मेरो
हुन्छ, म पछि सल्लाह गर्दै गरौँ यसको बारेमा।
बुढी आए जस्तो छ। किन गयो? रोयो हो?
खै रोएको जस्तै लाग्यो मलाई त रूबिन।